ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। घरको वास्तु, बिजनेसको वास्तु, विभिन्न चिजको वास्तु हेर्ने क्रममा छौँ। कहिलेकाहीँ देशकै वास्तु पनि हेर्न सकिन्छ र देशको वास्तु नमिलेको खण्डमा देशमा विभिन्न खालको नेगेटिभिटीहरू हुने, नराम्रा चिजहरू हुने, पोलिटिकल स्टेबिलिटीहरू नहुने, यी खालको कन्डिसन्सहरू हुन्छ। जस्तै कि अब देशको वास्तुको बारेमा नर्मली कुराकानी गर्नुपर्दाखेरि यो कुरा आइ नै हाल्यो, देशको वास्तुको बारेमा कुराकानी गरौँ। हाम्रो कन्ट्रीको वास्तु के छ भन्ने कुरामा जस्तै कि हाम्रो कन्ट्री नेपालको वास्तुशास्त्रलाई हेर्नु पर्दाखेरि म्यापलाई हेर्नुपर्ने हुन्छ। हामीले सुरुमा फर्स्टमा एक दिन म तपाईँलाई यसको बारेमा यो अलिकति प्रेजेन्टेसन राम्रो नै गरेर बुझाउँला, आज चाहिँ म सर्टली बताउँछु। जुन म्याप छ, म्यापमा हेर्ने हो भने नर्थ इस्टतिरको पार्ट चाहिँ अलिकति सानो भएर गइरहेछ, साँगुरो भएर गइरहेछ। साउथ वेस्टतिरको पार्ट चाहिँ ठुलो छ, नर्थ इस्टतिरको पार्ट चाहिँ सानो भएर माथि यसो अप भएको छ। हाम्रो जुन म्यापलाई हेर्ने हो भने यो गर्दाखेरि के हुन्छ, उत्तर पूर्वतिरको कुनै पनि पार्ट थोरै काटियो, थोरै डिस्टर्ब भयो भने चाहिँ त्यो कन्ट्रीमा चाहिँ एउटा फेजले डेभलपमेन्ट हुन पाउँदैन भन्ने कुरा छ। जुन फेजले डेभलपमेन्ट अगाडि बढ्छ, जस्तै कि एउटा स्टार्ट भयो ल, अब 75 साल मन्त्रीजीहरू सबैजनाहरूले ल अब राम्रोसँग डेभलपमेन्ट गर्ने भनेर भन्नुहुन्छ, एउटा फेजमा स्टार्ट भएको हुन्छ, बिचमा झ्याप्प डिस्ट्र्याक्सन आउँछ, कुनै पनि चिज कम्प्लिट हुन रोकिन्छ। सिम्पल बाटो बनाउने क्रम त बिचमा रोकिन्छ, फेरि 5 वर्ष पछाडि कन्टिन्यू हुन्छ। विभिन्न कारणवश आइपर्छन्, त्यस्ता सिचुएसनहरू आइपर्छन् जसले गर्दाखेरि एउटा बाटो निर्माण हुन पनि 5 वर्ष 10 वर्ष लाग्छ नर्मल्ली। अब यो फेज हो वास्तुको, अलिकति इफेक्टहरू छ यहाँ। अब यस्तो हुँदाखेरि के गर्नु पर्यो त भन्दाखेरि पोजिटिभ ऊर्जा ल्याउनको लागि, वास्तु दोषलाई निवारण गर्नको लागि, पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि विभिन्न खालको सकारात्मक ऊर्जाहरू चाहिँ ध्वनिबाट, पूजापाठबाट विभिन्न खालको सकारात्मक ऊर्जाहरू जेनेरेट गर्न सकिन्छ। ती कुराहरू कन्ट्रीले गर्न पर्यो। त्यो गर्नुभयो भने चाहिँ यो पोजिटिभ हुँदै जान्छ। र नेक्स्ट कुरा के रहेको छ भन्दाखेरि जति पनि यो बालुवाटारमा प्रधानमन्त्रीहरू बस्नुहुन्छ, आफ्नो क्वार्टर बनाउनु भएको छ र सिंहदरबार बनाउनु भएको छ, त्यहाँ उहाँहरूले आफ्नो कार्यहरू गर्नुहुन्छ। यसको नर्मली हामीले वास्तु हेर्नु पर्दाखेरि नर्थ इस्टको पार्टमा एकदमै ठुलो बिजुलीको त्यो पार्ट्सहरू छ। कुनै दिन त्यहाँको भिडियोजहरू पनि म तपाईँहरूलाई प्रोभाइड गरौँला। विभिन्न खालको बिजुलीको वायरिङको चिजहरू छ जहाँ त्यो हुनु हुँदैन, त्यसले गर्दाखेरि स्टेबिलिटी हुँदैन, त्यहाँ बस्ने मान्छेहरूलाई काम गर्न विभिन्न खालको अल्छीपनाहरू डेभलप हुँदै जान्छ। र यसलाई थोरै म्यानेज गर्नुभयो भने राम्रो हुन्छ, स्टेबिलिटी डेभलपमेन्ट हुन्छ। प्राइम मिनिस्टर बस्ने ठाउँ भनेको एकदमै वास्तु मिलेको हुनुपर्छ, पिरामिडको अन्डरमा बस्ने हुनुपर्छ। र जस्तै तपाईँले व्हाइट हाउसको वास्तु हेर्नुभयो भने त्यहाँको कन्डिसनको लागि त्यो वास्तु एकदमै मिलिरहेछ, स्टेबिलिटी एउटा डेभलप हुन्छ। बिचबिचमा सानोतिनो पोलिटिकल प्रब्लम्सहरू आउँछन् नै, त्यो नर्मल हो, तर जहिले पनि प्रब्लम आइराख्ने चाहिँ प्रब्लम नै हो। त्यसैले चाहिँ प्रधानमन्त्री बस्ने ठाउँ क्वार्टर एकदमै राम्रो म्यानेज हुनुपर्ने हुन्छ। दक्षिण उत्तर पूर्व फर्केर डिल गर्नुपर्ने हुन्छ। हरेक प्रेस हरेक मिडियासँग डिल गर्दाखेरि राम्रो दिनमा उत्तर पूर्व नर्थ इस्ट फर्केर साउथ वेस्टको पार्टलाई युज गर्नुपर्ने हुन्छ। नर्थ इस्टको पोजिसनलाई एकदमै क्लियर राम्रो गर्नुपर्ने हुन्छ। एउटा चिज चाहिँ अलिकति मिलेको छ, राष्ट्रपति भवनको प्लेस चाहिँ अलिकति मिलेको छ। राष्ट्रपति भवनमा जहाँ हुनुपर्ने पानीको चिजहरू छ, जहाँ इन्ट्रान्स हुनुपर्ने छ, मिलिरहेको छ, त्यसैले त्यहाँनिर स्टेबिलिटी छ। त्यो बाहेक अरू सबै ठाउँमा स्टेबिलिटी छैन। त्यसैले त्यसलाई मिलाउनु जरुरी छ। त्यसलाई राम्रोसँग मिलाइयो भने, कन्ट्रीको वास्तु मिलाइयो भने प्रोग्रेस राम्रो हुन्छ भन्ने कुरा छ। यसको बारेमा डिटेलिङ म अरू कुनै सोमा गरौँला। र आजलाई भने मैले तपाईँहरूलाई नर्मल्ली छुस्सा यसको बारेमा जानकारी दिएको मात्रै वास्तु टिप्सको यो सेगमेन्टमा।